मेरो पनि बेइज्जत गरेका छन् त उहाँले। जुन देशको पासपोर्ट नै नक्कली र डबल पासपोर्ट हुन्छ मन्त्रीकै, निर्मला पन्तको युँ पत्ता लाउँछु भने होइन, खोइ कहाँ गयो? पुरा विदेशबाट नेपाल फर्काउने अभियान चलाउँछु भने के को अभियान, टिकट काट्ने आउने। ओलीले पनि यसरी भन्दैनन् हो, प्रचण्डले पनि यति कुरा फेर्दैन। संसदीय छानबिन समिति गठन गर्न के को लाज, होइन रहेछ भने होइन भन्ने पुष्टि हुन्छ। छानबिन समिति संसदीय गठन गर्नै पर्छ भनेर आफै त्यही कपडा लाएर चिच्याइरहेछ, भोलिपल्ट त्यही कपडा लाएर गएर सरकारमा गएपछि के को संसदीय छानबिन समिति भनेर कराइरहेको देख्नु भने अहिलेसम्मको इतिहासमा यतिको झुट, यतिको फटाहा, यतिको कुरा परिवर्तन गर्ने अर्को मान्छे प्रचण्ड ओलीहरू पनि छैनन् यति धेरै कुरा चेन्ज गर्ने। अब रवि लामिछाने भनेको कसैले पत्याउँछ? मान्छे हाँस्छन्, रमाइलो गर्छन्। अब यसले भोलि फेरि के भन्छ यो बारेमा भनेर चाहिँ मान्छे प्रतीक्षा गरेर बस्छन्। दुर्गा प्रसादज्यूले पनि त्यतिकै भन्नुभएको होइन, त्यो तपाईँको चाहिँ राजपरिवारकै सम्पत्ति कसरी उहाँसम्म आइपुग्यो भन्ने बारेमा म चाहिँ खुलाउँछु भनेर भन्दै हुनुहुन्थ्यो। यो यतिकै भन्नका लागि भनेको होइन है। यदि सन्तान सपुत भयो भने अरूका ससाना झुप्रा जलाएर तिम्रो भव्य महल खडा गर, अनि सभामुखले लगेर राष्ट्रपतिलाई बुझाएर राष्ट्रपतिले लालमोहर भनौँ ठप्पा लगाएपछि अनि त्यो कानुन बन्छ। मन्त्री परिषदले छलफल गरेको भन्ने त विज्ञप्तिमै लेखाएको छ राष्ट्रपतिको, अनि प्रधानमन्त्रीले लगेर बुझाएपछि ऐन भनेर पास गरेको कुरालाई मान्ने यस्ता न्यायाधीशहरूले यसो गरेनन् होला भन्न पनि सकिँदैन। यो राम्रोसँग छानबिन हुनुपर्छ। कोही न्यायाधीशका बारेमा आयो, कोही वरिष्ठ अधिवक्ताका नाममा कुनै कुरा आयो भनेर अनि त्यसलाई डिलिट गरिहाल्ने भन्ने हुँदैन। हेर्न पाउनुपर्छ सबै जनताले। यो मेरो विरोधी नै होस्, मलाई सक्ने चाहना भएको मान्छे होस्, मैले विरोध गर्दै आएको मान्छे किन नहोस्, छानबिन चाहिँ हुनुपर्छ, अनुसन्धान चाहिँ हुनुपर्छ। That is the first draft of the history. समाचार जहिले पनि इतिहासको पहिलो दस्तावेज, पहिलो मस्यौदा हो। डिलिट गर अनि त्यसमा अनुसन्धान गर्छु भन्न पाइँदैन। बरु म कारवाही भोग्छु, कारवाही भोग्न तयार छु भन्न पाउँछ। त्यो प्रधानमन्त्री भनेको त जनताको तहबाट आएको हो। पत्रकार बनेर अनि यी सहकारी ठग्नेसम्मको पृष्ठभूमि तयार गरे, ब्ल्याकमेल गरे, आत्महत्या गर्न बाध्य बनाए मान्छेहरूलाई। न्यायाधीश न्यायाधीशका पत्रकार भए, सञ्चार संस्थाका बेग्ला बेग्लै पार्टी भए, पार्टी पार्टीका सञ्चार संस्था भए, त्यो माथि छानबिन गर्नुपर्छ। अब छानबिन चाहिँ उहाँहरूको मात्रै गर्ने। संविधानमा काहीँ पनि नागरिकता कसलाई दिने नदिने, कसरी दिने, यस्तो ठुलो नागरिकतासँग सम्बन्धित राज्यले वान्ट गर्नुपर्नेलाई नगरेपछि त्यो मोस्ट वान्टेड बनेर निस्किन्छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धेरै धन्यवाद साथीहरूलाई।
अहिले सामाजिक सञ्जालमा एउटा विषय बहसको रूपमा तातेको छ। सिधा कुरा नामक एउटा अनलाइनले 400 मुद्दा हराउने गोप्य डिल, सर्वोच्चका न्यायाधीश कान्तिपुर अन्नपूर्णका साहु जोडिए भनेर एउटा म्याटर ल्यायो। तत्पश्चात कान्तिपुरले आफ्नो कोणबाट त्यो समाचारको खण्डन गर्दै केही विज्ञप्तिहरू पनि जारी गरेको छ। त्यसमा उल्लेखित विषयमा चाहिँ अख्तियारका एकजना सदस्यलाई सर्वोच्चमा विचाराधीन मुद्दामा बयान फेर्न बोलाइएको हाई प्रोफाइल बैठक भनेर त्यो बैठक डाकियो। 2078 वैशाख 8 गते अख्तियारले त्योभन्दा अगाडि गरिएका स्टिङ अपरेसनसँग सम्बन्धित कुराहरूमा त्यति बेला सर्वोच्चबाट एउटा आदेश आयो र त्यस पछाडि त्यो हट्यो। त्यो विषयसँग सम्बन्धित त्यो अडियो यहाँले पनि त्यो सुन्नुभयो अघि अफलाइनमा। खास यो प्रकरणमा चाहिँ कान्तिपुरको आफ्नै खालको तर्क छ, यो चाहिँ तथ्यहीन आधारहीन भनेर। नेपाल बार एसोसिएसनदेखि यता प्रेस काउन्सिलले त्यो सामग्री तत्काल डिलिट गर्नु पनि भनिसकेको छ। त्यो प्रकरणमा जोडिनुभएका न्यायाधीश आनन्दमोहन भट्टराईले विज्ञप्ति नै जारी गरेर खण्डन पनि गर्नुभएको छ आफ्नो असंलग्नता हो भनेर। तर त्यो अनलाइनले अहिलेसम्म सामग्री हटाएको छैन। यो के हुनसक्छ जस्तो अहिले चाहिँ विश्वासको सङ्कट भइरहेको अवस्थामा ठ्याक्कै यो कुराहरू आयो।
सामग्री हटाउने होइन, हटाउन पर्दैन,
सामग्री हटाउनु पर्दैन त्यो अनलाइनले।
हटाउन हुन्न। सामग्री राखी छोड्नुपर्छ। राखिएको सामग्री गलत हो भन्ने पुष्टि गर्नुपर्छ, गलत हो भने कारवाही गर्नुपर्छ। एक नम्बर।
त्यो कारवाहीको सुरुवात गर्ने चाहिँ फेरि त्यो एउटा हजुरले ठ्याक्कै रोके अझै सजिलो हुन्छ।
पत्रकार पत्रकारिता
प्रेस काउन्सिलले त्यो हेर्ने होला, उसले त त्यो सामग्री तत्काल हटाउनु, स्पष्टीकरण दे, किन चाहिँ अपलोड गरिस् भनेर लेखेको
no, press council does not have that right to make such types of order to the media personnel and the media institutions. यो प्रेस काउन्सिलसँग त्यस्तो अधिकार छैन जसले कुनै पत्रकारलाई वा पत्रकारका संस्थाहरूलाई यो सामग्री तुरन्तै हटाऊ भनेर आदेश जारी गर्न सकोस्। पत्रकारले आफू विश्वस्त रहेका समाचारहरू त्यहाँ अडियो प्रसारित छ, अडियो प्रमाण भनेर प्रस्तुत गरेको छ, त्यो प्रमाण गलत हो भन्ने पुष्टि गर्नुपर्छ।
हो।
यहाँ भन्न नसकिने देखि देखि जाहेरी दरखास्त जनताको आउँदा अनुसन्धान नगर्ने प्रहरी, मुद्दा नचलाउने सरकार, यो मुद्दा जाहेरी दरखास्त परिसकेकोलाई दर्ता गरेर अनुसन्धान गर्नु भन्न नसक्ने अदालत र न्यायाधीशहरू, अनि यसको विषयमा चुपचाप बस्ने केही मिडियाहरू, यिनीहरूबाट यस्तो हुन सक्दैन भन्न सकिँदैन। के पत्रकारले लेखेका अक्षरहरू, पत्रकारले कभरेज गरेका समाचारहरू खरी अक्षर हो जसलाई जति बेला लेखेर जति बेला चाहँदा पनि मेट्न सकियोस् ब्ल्याकबोर्डमा। पत्रकारिता धेरै माथिको कुरा हो, यिनीहरूले लेखेको फैसलाहरूभन्दा धेरै माथिको कुरा हो। यदि त्यो तपाईँको चाहिँ साँच्चै पत्रकारिता पढेको, विश्वविद्यालयमा गएर पत्रकारिता पढेको, इक्जाम लेखेर पास गरेको पत्रकार, पत्रकारिताको कानुन पनि पढेर बनेको पत्रकार, मिडिया लको त्यत्तिकै कोर्स डेभलप गरेको होइन, यसको आफ्नै दर्शन छ। मिडिया विधिशास्त्र, सञ्चार विधिशास्त्र, त्यो कानुनको एउटा पाटो हो। त्यसलाई साँच्चै फलो गरेर लेखिएका समाचारहरू, उत्पादन गरिएका सामग्रीहरू छन् भने that is the first draft of the history. समाचार जहिले पनि इतिहासको पहिलो दस्तावेज, पहिलो मस्यौदा हो। यसैले त्यसलाई पहिला डिलिट गर अनि त्यसमा अनुसन्धान गर्छु भन्न पाइँदैन। डिलिट नगरी जस्ताको तस्तै राख्ने, त्यसमा अनुसन्धान गर्ने, गलत रहेछ भने कारवाही गर्ने। अहिले उनीहरूका विषयमा थप तथ्यहरू अझै दोस्रो भाग आउनै बाँकी छ जस्तो लाग्दैछ। त्यहाँ पार्ट 1 भनेको छ भने that is to be waited.
पार्ट 1 भनेको छ।
हेर्नु, त्यो प्रतीक्षित हुनुपर्छ हामी सबैबाट, र अरू के आउँछ त्यो पनि हेर्नुपर्छ। पत्रकारले सूचनाको स्रोतको रक्षा सदैव गर्न पाउँछ र म स्रोत खोल्दिनँ भनेर भन्न पाउँछ, बरु म कारवाही भोग्छु, कारवाही भोग्न तयार छु भन्न पाउँछ। हेर्नु, र्यान पेरी भन्ने पत्रकार थिए तपाईँको चाहिँ बेलायतको चाहिँ the mirror डेलीको। उनले तपाईँको बुस दम्पति चाहिँ बेलायतमा आउँदाखेरि बकिङम प्यालेसको एउटा कक्ष चाहिँ यस्तो छ जहाँ बेलायतको प्रधानमन्त्रीलाई पनि छिर्न दिइँदैन, अरू देशका राष्ट्राध्यक्षहरू आउँदा मात्रै त्यहाँ चाहिँ प्रवेश दिइन्छ। त्यो प्रधानमन्त्री भनेको त जनताको तहबाट आएको हो, त्यसले त्यहाँको सेक्रेसी र त्यहाँको प्राइभेसी, त्यहाँको चाहिँ तपाईँको सेक्युरिटीको चाहिँ जुन खालको एरेन्जमेन्ट छ त्यसलाई सार्वजनिक गर्न सक्छ भनेर सैनिकहरूले नै त्यहाँ प्रधानमन्त्रीलाई पनि जाँदा दिँदैन। र त्यहाँ हाइली तपाईँको चाहिँ ट्रेन्ड राजप्रासाद सेवाका चाहिँ सैनिक अधिकारीहरूले त्यहाँ बसाइने विदेशी राष्ट्राध्यक्षहरू को चाहिँ सम्बन्धमा के के हुन्छ, खानपानका इत्यादि कुराहरूमा सहयोग गर्छन्। र्यान पेरीले तपाईँको पत्रकारिता गर्दै गरेको मान्छे, उनले के गर्यो भने पत्रकारिता छोडेर सैनिक अधिकृतको चाहिँ पुरा इक्जामका लागि पढेर अनि फ्री कम्पिटिसनमा गएर नाम निकालेर सैनिक अधिकृतको जागिर खाएर त्यसको कैयौँ वर्षपछि त्यो कक्षामा जज बुस आउँदाखेरि बुस दम्पति भित्र पसेको फोटो ट्याक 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 खिचेर अनि मिरर डेलीमा समाचार लेखे। म मेरो जीवनको उद्देश्य कुनै पनि पत्रकारले प्रवेश नपाएको यही कक्षाको रिपोर्टिङ गर्ने उद्देश्य राखेर पत्रकारिता गरेको थिएँ। यहाँ आएर मैले कहिले रिपोर्टिङ गर्न सक्दिनँ थिएँ, यो अति प्रधानमन्त्रीलाई पनि छिर्न नदिने कोठा कस्तो छ भनेर मैले यो कोठामा छिर्नका लागि नै सैनिकको जागिर खाएको, आयोग पढेको, पास गरेको र आज म सफल भएँ यहाँको फोटो लिन। यदि म कुनै जासुस हुन्थेँ भने बुस दम्पतिको आजै हत्या हुन सक्थ्यो, मारिन सक्थे। मैले चाहिँ यसको रिपोर्टिङ गर्न मात्रै यति पढेर यहाँ सैनिक हाई लेभलको चाहिँ अफिसर भएको हो। अब यो कोठा चाहिँ यस्तो छ अहिलेसम्म कसैले हेर्न नपाएको भनेर फोटो राखेर लिड नै त्यसलाई बनाएर अनि यही समाचारबाट म राजीनामा दिन्छु भनेर समाचारबाटै राजीनामा दिनुभयो। त्यो सैनिक अधिकारीको जागिर हेर्नु, त्यो पत्रकारको मर्म, धर्म, दर्शन बोकेको मान्छेले गर्ने पत्रकारिता यदि हो भने चाहिँ त्यसले तपाईँको जुनसुकै सुरतमा उसले चाहेको कुरा ल्याउने हो। अरू के के हुन्छ उसको ज्यानको पनि परवाह हुँदैन। पत्रकार भनेको त्यस्तो कुरा हो। तर अहिले पत्रकार ठगहरूको भाँडो बन्यो। पत्रकार बनेर अनि यी सहकारी ठग्नेसम्मको पृष्ठभूमि तयार गरे, ब्ल्याकमेल गरे, आत्महत्या गर्न बाध्य बनाए मान्छेहरूलाई। त्यसैले पत्रकारिताप्रतिको यो तपाईँको चाहिँ ठुलो अविश्वास सबै कोणबाट, पार्टी पार्टीका पत्रकार भए, न्यायाधीश न्यायाधीशका पत्रकार भए, सञ्चार संस्थाका बेग्ला बेग्लै पार्टी भए, होइन, पार्टी पार्टीका सञ्चार संस्था भए, यस कारणले यो समस्या आयो। तर पत्रकारिता तपाईँ यार त्यो त ठुलो एउटा चाहिँ बेग्लै दर्शन, बेग्लै विधा होइन छ नि।
त्यसको महत्तालाई नबुझेपछि यो बडा सामान्य हिसाबले गयो, यहाँसम्म ल्याइ पुर्याइयो। त्यो माथि छानबिन गर्नुपर्छ। अब छानबिन चाहिँ उहाँहरूको मात्रै गर्ने, संविधानमा काहीँ पनि नागरिकता कसलाई दिने नदिने कसरी दिने यस्तो ठुलो नागरिकतासँग सम्बन्धित कानुन बनाउँदा नि संसदले छलफल गरेर अनि सभामुखले लगेर राष्ट्रपतिलाई बुझाएर राष्ट्रपतिले लालमोहर भनौँ ठप्पा लगाएपछि अनि त्यो कानुन बन्छ। एक चाहिँ त्यसरी जान्छ। अध्यादेश हो जो मन्त्री परिषदले छलफल गरेर प्रधानमन्त्रीले लगेर राष्ट्रपतिलाई बुझाएपछि मात्रै अध्यादेश बन्छ भन्ने कुरो संविधानमा छ। अब विदेशी एजेन्ट बनेर यिनै न्यायाधीशहरूले त्यो अध्यादेश जसरी नागरिकता ऐन भनेर मन्त्री परिषदले छलफल गरेको भन्ने त विज्ञप्तिमै लेखाएको छ राष्ट्रपतिको, अनि प्रधानमन्त्रीले लगेर बुझाएपछि ऐन भनेर पास गरेको कुरालाई मान्ने यस्ता न्यायाधीशहरूले यसो गरेनन् होला भन्न पनि सकिँदैन। यो राम्रोसँग छानबिन हुनुपर्छ। कोही न्यायाधीशका बारेमा आयो, कोही वरिष्ठ अधिवक्ताका नाममा कुनै कुरा आयो भनेर अनि त्यसलाई डिलिट गरिहाल्ने भन्ने हुँदैन, हेर्न पाउनुपर्छ सबै जनताले। त्यसो भएको हुनाले यसको छानबिन राम्रो हुनुपर्छ।
अब जस्तो यो लोकतन्त्रका स्तम्भहरूमाथि अनास्था फैलाएर भिडको शासनमा मनमौजी गर्न खोज्नेहरूले यो काम गरे, यिनीहरूको पहिचान गरी कानुनप्रति जवाफदेही बनाउन माग गर्दछौँ भनेर कान्तिपुर मिडिया ग्रुपले एउटा विज्ञप्ति जारी गर्यो। यो पाटोमा चाहिँ कसरी हेर्ने?
होइन, कान्तिपुरले यो भनेको कुरा एकदम सही छ।
ठ्याक्कै त्यस्तै हो।
अघि मैले भने न छानबिन हुनुपर्छ। यो भिडतन्त्र मचाउन खोज्नेले नै गरेको भन्ने मलाई पनि लाग्छ होइन, तर छानबिन चाहिँ हुनुपर्छ। त्यो मेरो विरोधी नै होस्, मलाई सक्ने चाहना भएको मान्छे होस्, मैले विरोध गर्दै आएको मान्छे किन नहोस्, छानबिन चाहिँ हुनुपर्छ, अनुसन्धान चाहिँ हुनुपर्छ। त्यहाँ सिधै देख्न सकिन्छ यो चाहिँ भिडतन्त्र।
अब यस्तो केसहरूमा चाहिँ कसरी अगाडि बढ्छ त यो खालको केसहरूमा? अब छानबिनको प्रक्रिया अथवा चाहिँ के हुन्छ,
छानबिनको प्रक्रिया चाहिँ तपाईँको यसमा चार प्रकारका कानुनी प्रक्रियाहरू अगाडि बढ्छन्। एउटा त्यो जसले प्रकाशित गरेको हो, सार्वजनिक गरेको हो, प्रसारित गरेको हो, उहाँको विरुद्धमा साइबर क्राइमको मुद्दा लाग्न सक्ने एउटा हुन्छ। यो तपाईँको फौजदारी चाहिँ अपराध अन्तर्गतै। अर्को तपाईँको गाली बेइज्जतीको मुद्दा लाग्न सक्छ, त्यो चाहिँ तपाईँको सरकारवादी नभएर फौजदारी चाहिँ फौजदारी हुन्छ, व्यक्तिवादी हुन्छ, दुनियाँवादी भनौँ। अर्को तपाईँको यो सँगसँगै प्रेस काउन्सिलले गर्ने चाहिँ कारवाही हुन्छ। त्यो प्रेस काउन्सिल ऐनको 48 को दफा 8, 12 मा यसको व्यवस्था छ। यसले चाहिँ केही सामान्य पाइआएका सुविधाहरू इत्यादि नदिने त्यो सञ्चारकर्मीलाई, त्यो सञ्चार माध्यमले, यस्तो मात्रै छ।
अथवा ब्ल्याकलिस्टसम्म राखिदिने?
ब्ल्याकलिस्टसम्म राख्ने कुरा। अब अहिले त ब्ल्याकलिस्ट कसैले राखेर पनि हुँदैन। ब्ल्याकलिस्टमा हामीलाई राखेका छन् त मिडियाहरूले, होइन, हामीलाई राखेका छन् त नेताहरूले, कतिपय चाहिँ तपाईँको होइन अरू न्याय क्षेत्रकै मान्छेहरूले पनि, तर जनताले हाम्रो कुरा सुनेको छैनन् र त्यो झन् व्हाइट लिस्ट हुँदै जान्छ होइन। अब पहिल्यै चाहिँ तपाईँको राज्यले वान्ट गर्नुपर्नेलाई नगरेपछि त्यो मोस्ट वान्टेड बनेर निस्किन्छ, अनि त्यसैले जनताको वान्ट चाहिँ पुरा गर्छ। हेर्नु, यो भएको हुनाले हामीले अहिले यो प्रकारका मुद्दाहरू उहाँका सम्बन्धमा लाग्न सक्ने हुनसक्छ। यसरी त्यो प्रेस काउन्सिलले त्यो हटाइहाल्नु भनेर दिएको आदेशका विरुद्ध अदालत जान सकिन्छ। फेरि हो, अदालतले यसलाई कसरी इन्टरटेन गर्छ त्यो आफ्नो ठाउँमा छ, यो चाहिँ देखिन्छ।
त्यो अडियोसँग सम्बन्धित कुराहरू हो। अब तर यो अडियो हो, त्यस कारणले त्यहाँ अब कतिपय दाबीहरू के आयो भने त्यो अडियो हाम्रो होइन भनियो, जो जो व्यक्तिहरूले त्यहाँ बोल्नुभयो, जस्तै पत्रकार सुरेन्द्र काफ्लेको अडियो भनिएको छ, अधिवक्ता किशोर विष्टको अडियो भनिएको छ, त्यहाँ उहाँहरू बोलेको दोहोरो संवादमा, तर उहाँहरूले यो हाम्रो होइन भन्नुभयो। अब त्यो परिस्थितिमा यो यसको प्रामाणिकता कसरी हुन्छ यस्तो केसहरूमा?
यसको तपाईँको अडियो को चाहिँ प्रामाणिकताका लागि ल्याब टेस्टहरू हुन्छन्। हामीले योभन्दा अगाडि चाहिँ आफ्नै बुवा र हजुरबुवाले चाहिँ बलात्कार गरेको नानीको अडियो उहाँको चाहिँ बुवाको अडियोसँग चाहिँ टेस्ट गराएर अदालतमा प्रस्तुत गरेका थियौँ। यो हुन्छ। अब अडियो यो धेरै अगाडिको अडियो चाहिँ भनिएको छ होइन, 4 वर्ष जति अगाडिको हो भनेपछि 4 वर्षै जति चाहिँ मान्ने हो भने त्यो आवाजको क्वालिटी त्यति बेला कस्तोमा रेकर्ड गरिएको थियो, केले गरिएको थियो, त्यो अडियो भनेको चाहिँ तपाईँको अडियो, साउन्ड अनि नोइज अनि भाइब्रेसन, यो डिफ्रेन्ट डिफ्रेन्ट कुरा हो।
हो हो, 77-34 तिरको छ यो। हो,
हेर्नु हो।
त्यहाँ चुइँ चुइँ आवाजहरू पनि आइरहेछ, ढोकाहरू खोलेको, बच्चाहरूको केही आवाजहरू पनि आइरहेछ।
अब यो तपाईँको अडियो चाहिँ रेकर्ड हुँदाखेरि त्यो कुन सामग्रीले रेकर्ड गरेको थियो, मोबाइलले थियो कि यस्तो क्यामेराले गरेको थियो कि यस्तो पिन माइक लगाएको थियो कि बुम माइक थियो कि, यो सबै कुराले अडियोको क्वालिटी तपाईँको ल्याब टेस्ट गर्दाखेरि चाहिँ अडियो रेकर्ड गर्दाखेरि मैले बोलेको यो चाहिँ जुन पिन माइक छ यो भित्र पनि तपाईँको म्याग्नेटहरू हुन्छ र यसले भाइब्रेट गर्छ। यो भाइब्रेट हुँदाखेरि microphone itself it create some noise होइन, सम पब्स। हेर्नु अहिले मैले यो बोल्दै गर्दाखेरि जुन अलिकति त्यो हावाहरू आउँछ होइन, पफहरू आउँछ, त्यसमा यो सबैलाई माइनस गरेपछि अनि त्यसको रियल चाहिँ तपाईँको अडियो आउँछ। साउन्ड मात्रै चाहिँ अडियो होइन। अहिले मैले यस्तो गरेँ नि, यो अडियो होइन, यो साउन्ड हो ट्वाक्क गर्दा, किनभने it does not have any meaning होइन। तपाईँले अहिले यसो गर्दाखेरि के बुझ्नुभयो होइन?
त्यो प्रकरणमा ठ्याक्कै जस्तो अख्तियारले त्यो केस त हार्यो होइन, तर त्यहाँ अडियोमा आएको एउटा विषय चाहिँ बडो यो जनताहरूलाई थाहा पाउनुपर्ने विषय, प्रतिवादीहरूबाट हामीले 4-4 लाख लिएका छौँ, तपाईँलाई पनि अलिकति दिउँला भनेर जो व्यक्तिले स्टिङ गर्नुभयो, अडियो निकाल्नुभयो, मलाई पनि अफरका कुराहरू रहेछन्।
अब
भनेपछि त्यहाँ घुसखोरीका कुराहरू रहे, भलै ती को को व्यक्ति संलग्न भए भएनन् दोस्रो कुराहरू होला, तर यस्तो खालको कुराहरू हुन्छ कि हुँदैन र यस्तो खालको कुराहरूमा अब त्यो केसलाई नै एकचोटि छानबिन गर्नुपर्छ कि पर्दैन भन्ने कोणबाट प्रश्न उठ्छ कि उठ्दैन?
हो
अब
अब अहिले चाहिँ के भइरहेछ भने प्रत्यक्ष रूपमा आफैले फलानाले ठग्यो हामीलाई, हामी सहकारीका बचतकर्ताहरूलाई भनेर जाहेरी दर्तै गर्दाखेरि पनि त जाहेरी नै दिँदाखेरि पनि अनुसन्धान नहुने ठाउँमा अब स्टिङ अपरेसनको तपाईँको चाहिँ अनुसन्धान हेर्नु है। स्टिङ अपरेसन भनेको त प्रष्ट रूपमा कसैले केही भन्न आएन होइन, जाहेरी परेन, यो ठोस प्रमाण मानिन्छ कि अनुसन्धानका लागि है, फैसलाका लागि होइन नि। फेरि मैले कुनै पनि केसमा एकदम जाहेरी दरखास्त नै अन्तिम प्रमाण हो भन्दिनँ, तर त्यो प्रमाण चाहिँ कति बेलासम्म हो? प्रमाण दुई खालको भनेको छ प्रमाण ऐनले, एउटा दफा 18 अन्तर्गतको प्रमाण भन्छ, अर्को दफा 25 अन्तर्गतको। जाहेरी दरखास्त पर्नु नै उहाँ दोषी नै हो भनेर फैसला गर्ने प्रमाण होइन, तर जाहेरी दरखास्त नै प्रमाण हो अनुसन्धान गर्नका लागि। अनुसन्धान यसकारण एउटा दफा 18 अन्तर्गतको प्रमाण 2031 को प्रमाण, अर्को फैसला गर्ने बेलामा लिने प्रमाणहरू चाहिँ दफा 25 अन्तर्गतको। अब जाहेरी दरखास्त स्वयंमा प्रमाण हो, यस्तो प्रमाण नहुने नभेटिने ठाउँमा पो स्टिङ अपरेसन गर्ने हो त होइन। अनि जाहेरी नै हुँदा पनि नहुनेमा स्टिङ अपरेसनको के हुन्छ त्यो हावादारी केही पनि हुँदैन। हावादारी भन्ने चाहिँ त्यो बन्दुकहरूको प्रकारमध्ये एउटा हावादारी बन्दुक हुन्छ कि, त्यसमा त्यो चाहिँ तपाईँको बुलेट हुँदैन होइन, मान्छेले लाएर मर्ने खालको हुँदैन, त्यो हावा मात्रै फुसफुस फ्याल्छ तर त्यसले ट्रेन्ड चाहिँ गराउँछ। हो यस्तै हावादारी खालको तपाईँको चाहिँ भ्रष्टाचारमा ट्रेन्ड हुने होइन, यस्तै तपाईँको चाहिँ सेटिङमा ट्रेन्ड हुने, बिचमा हुने गतिविधिहरू हुने।
यो एउटा आशंकाको विषय। अब अडियो आए पछाडि त्यसको वास्तविकता के हो त सत्य तथ्य जनतासँग आओस् भन्ने कुराहरू भयो सेकेन्ड पार्टमा।
सेकेन्ड पार्ट त्यसको
अब एउटा विषय चाहिँ जस्तो यो देशमा अर्बपति भन्नेहरू जसको अब जनसेवक पनि भइसकेका छन् अहिले, विनोद चौधरी, उहाँको कम्पनीले चाउचाउ उत्पादन गर्छ, त्यो उत्पादित चाउचाउ चाहिँ बिख हालेको भन्ने कुराहरू आयो, कुहिएको भन्ने कुराहरू आयो, त्यहाँ खानै नहुने केमिकलहरू मिसाइएको भन्ने कुराहरू आयो।
हो।
जनताको सेवक भनेर आएको व्यक्तिमा त्यस्तो के लालच? अझ उहाँ त अर्बपति नै, यो देशमा उहाँ एउटै मात्र र एकमात्र अर्बपति, अनि यी देशका के नागरिकसँग त्यस्तो लिन पर्ने थियो र उहाँले यस्ता खालका कामहरू गर्नुभयो। बालेन शाहको टिमले अनुगमन नगरेको भए त त्यो बाहिर नआउने रहेछ, काठमाडौँ महानगरले अनुगमन नगरे भए नआउने रहेछ।
अब यो अर्बपतिहरूबाट कर चाहिँ कति तिरिएको छ होइन, उहाँको किताबकै कर कति तिर्नु भएको छ, किताबको बडा अनावश्यक रूपमा हावादारी चर्चा त्यति बेलाका मूर्धन्य पत्रकारहरूले गरिरहेको मैले देखाएको थिएँ होइन, यतिको भन्ने सारा कुराहरू। अब यो बाटै पनि देखिहालिन्छ कि उहाँको त्यो सम्पत्तिको स्रोत के हो भन्ने पनि खोज्नुपर्ने हेर्नुपर्ने त छ नै। दुर्गा प्रसादज्यूले पनि त्यतिकै भन्नुभएको होइन, त्यो तपाईँको चाहिँ राजपरिवारकै सम्पत्ति होइन, कसरी उहाँसम्म आइपुग्यो भन्ने बारेमा म चाहिँ खुलाउँछु भनेर भन्दै हुनुहुन्थ्यो। यी सम्पूर्ण कुरा चाहिँ हेर्नुपर्ने एउटा अवस्था छ। तर उहाँले यो अहिलेको स्थिति जसरी चाहिँ बालेन शाहज्यूको चाहिँ एउटा इन्टरोगेसनबाट, इन्भेस्टिगेसनबाट, इनिसिएसनबाट खुलेको छ, यो सम्पूर्ण भन्दा पहिला हामीले चाइनामा तपाईँको सलहको बिगबिगी भएको बेलादेखि अनि खेतीपातीको पुनर्जागरणको युग सुरु भएर जुन सलहको कारणले हाम्रो चाहिँ सैनिक प्रवक्ता पनि हुनुहुन्थ्यो, सायद चाहिँ राजेन्द्र थापाजीले गीतै लेख्नुभयो होइन, त्यति बेला तपाईँको रैथाने प्रकारका अनाजहरू उत्पादन गरेर त्यसकै ढुटो, पिठो, खोले, रोटी होइन सारा बनाएर पकाएर खाने चलनको एउटा सुरुवात भयो नि होइन। भुङ्रे रोटी खानुपर्नेमा हामी अन्यत्र अन्यत्रतर्फ चाहिँ गयौँ। यो राज्यले त्यो बाटोतर्फ लाने हो भने हामीलाई यसै पनि त्यो प्रकारका फास्टफुडहरूतर्फ गइरहन पर्ने थिएन। अब यो त विहङ्गम कुरा भयो, तात्कालिक प्रश्न भनेको त होइन, जे भए पनि तपाईँको चाहिँ जनताका लागि एक हिसाबले विषादी नै खुवाउने काम भइरहेको रहेछ। यसलाई जसरी यो अनुद्घाटित तथ्य उद्घाटित बनेर आयो, यसका लागि बालेन शाहज्यूलाई चाहिँ धन्यवाद ज्ञापन गर्नुपर्छ।
यो पाटोमा जस्तो के कुराहरूले पुगेन होला र अनि जस्तो त्यो अलि अगाडि सिजी त्यो चौधरी ग्रुपले 10 आना त्यो जग्गा रोपनी त्यहाँ बुढानीलकण्ठ त्यो बाँसबारीको जग्गा पनि लियो, वीरगन्जतिर कता चाहिँ त्यो क्रियाघाट कता के पनि कब्जा गर्यो भन्दैछन्, सिजी ल्यान्डमार्क कता के के केमा त्यस्तै छ भन्दैछन्।
ओके,
यो देश चाहिँ हुने ठुला बडाहरूले जसरी चलाए त्यसै गरेर उनीहरूले जे चाहन्छन् त्यही खालको परिस्थितिबाट अझैसम्म पनि रन भइराख्नुपर्ने परिस्थिति हो यो।
अब हेर्नु, यो प्रश्न दुईटा अघिको प्रश्नको जवाफ आएन भनेर पनि यो सोध्नु भयो होला, यो के चाहिँ पुगेन होला उनलाई र यसो गरे होला भनेर सोध्नु भएको थियो। त्यतातर्फ म अलिकति गएको थिइनँ, फेरि यसलाई दोहोऱ्याउनु भएको छ। वास्तवमा यो अलि दार्शनिकीका दृष्टिले चाहिँ मान्छे स्पष्ट भएन भने उसलाई कति चाहिने हो भन्ने कुरामा ऊ अस्पष्ट हुन्छ। हामीलाई चाहिने भनेको यो यत्तिकै भन्नका लागि भनेको होइन है, मैले मलाई नै हेर्छु कि कतिपय अवस्थामा। हिजो तपाईँको चाहिँ भुइँमा बसेर धुले स्कुलमा पढेर आएको मान्छे हो नि होइन, आमाले त्यो माटोको धुलोमा लेख्न पढ्न सिकाउनु भएको, स्कुल जाने बेलासम्म क ख 1 2 ABCD सिकाइसक्नु भएको थियो। अनि त्यसपछि नेपालको साँच्चै महँगो मध्येको चाहिँ कलेजसम्म पनि पढियो। तर 5 कक्षादेखि आफ्नो फी आफै जुटाउँदै जुटाउँदै काम गर्दै गर्दै आएर बिएल राजुराजमा पढ्दाखेरि त म अर्काको घरमा बसेर होइन काम गर्दै चाहिँ पढ्थेँ। त्यसरी मलाई देख्ने मध्येका न्यायाधीशहरू पनि हुनुभयो होइन, राकेश कुमार निधिज्यूहरू लगायत हाम्रो सर्वोच्चबाट रिटायर हुनुभएको चाहिँ ज्ञानेन्द्र बहादुर श्रेष्ठ श्रीमान त्यहाँ चाहिँ मुख्य न्यायाधीश हुनुहुन्थ्यो, उहाँको सुपुत्र हाम्रो चाहिँ नारायण श्रेष्ठहरू सबैले देख्नु भएको छ। त्यो बेला पनि मलाई चाहिँ आनन्दै लाग्थ्यो, ठिकै लाग्थ्यो। पैतृक सम्पत्तिहरू थियो, तर कुनै एउटा कारणले त्यो चाहिँ प्रयोग गर्न पाइएन, प्रयोग भएन, त्यतातर्फ नजाउँ। तर त्यसले जे हामीले भोग्यौँ त्यसले हामीलाई कस्तो राम्रो बाटोतिर लगेको रहेछ। तर त्यो बेला पनि यति मात्रै लाग्थ्यो, त्यो नेचरै त्यस्तो भएर हो कि के हो होइन। होइन आज अहिले पुगेकै छ, बिरामी नभइयोस्, बिरामी हुँदा उपचार गर्ने पैसा नहुँदाखेरि मरिन्छ, बिरामी नभए पनि एक दिन त मरिन्छ। जतिन्जेल बाँचिन्छ त्यतिन्जेल शान्तिपूर्वक राम्रो हिसाबले बाँचौँ, गलत कुराको विरोधै गरौँ, राम्रो काम गर्ने प्रयास गरौँ, यति हो। अब सम्पत्ति चाहिने कति हो हेर्नु है, यो चाहिँ के हो भने हामीले मरेर गएपछि हाम्रो काजक्रिया, हाम्रो काम हामीले सकेको हुँदैन। आफू मरिसकेपछि आफ्नो काम बाँच्नेले गरिदिन्छन्, बुवाको काम छ, वर्ष दिनको काम छ भन्छन् नि, काम सकेको हुँदैन हाम्रो, हजुरबुवाको काम छ भनेर हुन्छ, काम सकेको हुँदैन। त्यो काम बाँच्नेले गरिदिन्छन्। बाँच्नेले काम गरिदिँदा तिनले हामीलाई जुन पिण्ड दिन्छन्, अरू कुनै जाति समुदायमा अर्कै प्रक्रिया होला, त्यसका लागि जुन खर्च हुन्छ त्यो खर्च चाहिँ आफूले छोडेर उनका लागि सञ्चय गरिदिएर जानुपर्छ। बाँच्नेवालाको खर्चबाट आफ्नो काम नहोस्, त्यति चाहिँ तिनलाई दिएर जानुपर्छ भन्ने एउटा मान्यता हो। अब हामीलाई यसका लागि सम्पत्ति एकदम सन्तानका लागि कमाइदिएर एकदम सात पुस्तालाई पुग्ने थुपारिदिएर गएर त्यसले के अर्थ हुन्छ र भनेर एउटा तपाईँको उपनिषदमा भनिएको छ, यदि पुत्र सुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय, यदि पुत्र कुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय। यदि सन्तान सपुत भयो भने, असल छ भने त्यसका लागि सम्पत्ति कमाइदिनै पर्दैन, आफै गर्छ त्यसले। यदि सन्तान कपुत परेछ भने जति कमाइदिए पनि त्यसले खतम गर्छ सक्छ, होइन? कति चाहिँ कमाउँछ त? त्यति मात्रै कमाऊ जति तिम्रो काम गर्नलाई पछि पिण्डसिण्ड दिनुपर्ने चाहिँ उसको पैसाले गर्नु नपरोस् है, तिमीले छोडिदिएर जाऊ त्यसलाई। अब यति बुझ्ने हो भने सम्पत्ति धेरै कमाउनु पर्दैन। अब यहाँ जसरी पनि अरूलाई मारेर अरूका फेरि घरमै बच्चैदेखि अरूका ससाना झुप्रा जलाएर तिम्रो भव्य महल खडा गर भनेर प्रेरित गर्ने बुवा आमाहरू, उनीहरूलाई थाहा हुँदैन त्यो कुरा, तर त्यसरी प्रेरित गर्ने बुवा आमाहरूले भविष्यका अन्यायीहरू हुर्काइरहेका हुन्छन्। हेर्नु, काली सम्पत्तिको मात्रै एउटा तपाईँको चाहिँ रिच ड्याड पोर ड्याड भन्ने एउटा बुक छ कि, एउटा किताब छ। त्यो किताब पढ्ने हो नि हरेक मान्छेले। आफू एकदमै गरिब छ भने पनि उसले पैसाको बारेमा मात्रै बच्चा बच्चीलाई बताएको बताइ गर्यो भने त्यो साधारण परिवारबाट आएको पनि जनघाती निस्किन्छ। त्यो बुकमा कस्तो राम्रो भनेको छ। तर सुरुदेखि नै पैसा केही पनि होइन है, तिमीले असल काममा यसलाई उपयोग गर, असल ढङ्गले कमाऊ, कमाउनै पर्छ। फेरि नकमाइकन मर्ने मान्छे फेरि त्यो अपगति पर्छ। उद्यम बिना वित्त छ काल जसको, होइन, जिउँदै मर्याको भनी नाम कसको भन्ने छ नि। जिउँदै मरेको त्यो मान्छे हो जो उद्यम नगरिकन मर्छ। बाबु बाजेले कमाइदिएर बचाइदिएको सम्पत्तिलाई बढोत्तरी गर्ने सन्तानको कर्तव्य हो। एउटा धर्म त्यो पनि हो, पितृ ऋण, राष्ट्र ऋण इत्यादि भन्छ नि, त्यो मध्येको एउटा ऋण भनेको चाहिँ यसरी पनि तिर्ने हो। अब हामीले धनी मान्छेहरूबाट चाहिँ अलि बढी किन हुन्छ यस्तो? सामान्यतया अलि गरिब मान्छेहरूको तुलनात्मक रूपमा मात्रै नि, फेरि बढी होइन, कोही गर्न नपाएर गरेका हुँदैनन्। यसमा एउटा माओको बडा राम्रो ऊ छ कि, माओ चाहिँ आफ्नो जुत्ता सुत्ता आफै पोलिस गर्ने। एक दिन भाषण हुन्छ, भाषणमा उनी जाँदै गर्दाखेरि बिचमा आफ्नो सवारी रोकेर सडक पेटीमा बुट पोलिस गर्न बसेको मान्छेलाई गएर बुट पोलिस गर्न दिन्छ। सारा छक्क पर्छ। उहाँ भाषण सुन्नलाई मान्छे कुरेर बसेका चाहिँ रिसाउन थाल्छन्। अनि उनले आएर पछि भाषण गर्दा के भन्छन् भने, यो देशको जनताको गरिबीको र यो सामन्तवादको सम्बन्धमा सबभन्दा खराब र दुश्मन मान्छे उ त्यो सडक पेटीमा जुत्ता पोलिस गरिरहेको मान्छे हो भन्नुभयो उहाँले। किन भनेको रहेछ भने उनले उहाँसँग कुरा गर्दाखेरि जे जति चाहिँ होइन बुझे, त्यसमा ऊ धेरै मजदुरहरू तयार गर्न चाहन्छ, तिनीहरूलाई श्रम शोषण गर्न चाहन्छ, थोरैभन्दा थोरै पारिश्रमिक दिन चाहन्छ र ठुलो मालिक बन्न चाहन्छ भन्ने उनले त्योबाट बुझे कुराकानीमा। हो, त्यो सोचाइ जुन छ त्यो सोचाइ नै वास्तवमा दरिद्रताको होइन यो अन्यायको कारण हो भन्ने एउटा त्यो गरिब हुनु परेको कारणले धनीहरूको विरोध गर्ने कुरा जुन छ नि त्यो दार्शनिकका दृष्टिले प्रष्ट छैन भने गरिब मान्छेहरू नै अहिले जसरी हिजो सर्वहारा भनेर के गरेर आउनेहरू अहिले एक नम्बर सामन्त भएका छन्, यस्तो स्थिति देशले भोग्नुपर्छ। हेर्नु, अब अर्को कुरा के छ भने गरिब मान्छेहरूले आश गर्छन्, धनी मान्छेहरूले लोभ गर्छन्। लोभ र आशा त्यो होप होइन नि फेरि। हेर्नु, आश गर्छन् गरिबहरूले, लोभ गर्छन् धनीहरूले। लोभ भयो भने चाहिँ अपराध हुन्छ, आशमा आकाङ्क्षाहरू मात्रै हुन्छ। यति चाहिँ फरक छ। फेरि सम्पत्तिको सवालमा धारणा चाहिँ प्रश्न हुनु, यो तपाईँको चाहिँ कस्तो खायो, के खायो, कस्तो खुवायो भन्ने कुरा राज्यले उत्पादनको नीतिलाई सही ढङ्गले चाहिँ कार्यान्वयन गर्न सक्यो, नीतिहरू प्रमल्गेट गर्न नयाँ चाहिँ तपाईँको तय गर्न सक्यो भने यस्तो समस्या आउँदैन। यो निकै लामो कुरा हुन्छ जस्तो लाग्छ।
अर्को एउटा प्रसङ्गमा अहिले सरकारले चाहिँ यो सहकारीसँग सम्बन्धित विषय चाहिँ फास्ट ट्र्याकबाट समाधान गर्ने भनौँ, विद्यमान कानुनको संरचनाले पुगेन भन्ने कुराहरू आयो। के त्यस्तो समस्या रहेछ जसका कारणले सरकार यो निष्कर्षमा?
समस्या नेताहरूलाई बचाउनलाई नसकिने खालको कानुन छ, तर यिनीहरूले दुई खालको कानुन प्रयोग गरेका छन्। नेताहरूका लागि कानुनै नलाग्ने, जाहेरी दरखास्त परे पनि अनुसन्धानमा ल्याउन नपर्ने, प्रमाणितै भएको पनि तपाईँको ललिता निवासको जग्गा खानेहरू नै पुरा नेता इत्यादि मन्त्री सारा हुने। अब उनीहरूलाई फास्ट ट्र्याक के चाहियो भने त्यहाँबाट छिटो छिटो उन्मुक्ति दिने, नेताहरूलाई अदालतमा जान नपर्ने, हतकडी लाउन नपर्ने, हिरासतमा बस्न नपर्ने, अनुसन्धानमै सहभागी हुन नपर्ने खालको फास्ट ट्र्याक यिनीहरूलाई चाहिएको छ। त्यस्तो फास्ट ट्र्याक विधिको सिद्धान्तको विधिको विपरीत हुन्छ। त्यस्तो फास्ट ट्र्याक
अध्यादेशबाट त्यो खालको कुराहरू लिएर आएर काम अगाडि बढाउने र पीडितहरूलाई सरकारी कोषबाट रकम बाँड्न सक्ने सम्भावना कति हुन्छ र त्यो गर्नु
त्यो सहकारी ठगले अर्को ठगी गर्ने चाहिँ हौवा फिजाएको त्यस्तो हुँदैन। त्यस्तो भयो भने पनि अदालतबाट खारेज हुन्छ, हामी खारेज गराउँछौँ। ठग जो हो उसैबाट भरपुर गराइनुपर्छ।
अदालतकै प्रसङ्गमा, हजुर, अदालतकै प्रसङ्गमा जस्तो अहिले पछिल्लो समय आएको दुईवटा कुराहरू, एउटा चाहिँ आफ्ताब आलमसहित 4 जनालाई त्यो जन्मकैदको फैसला, जिउँदै मान्छेलाई इट्टाभट्टामा हालेर मारिदिने, पछि प्रमाणै नष्ट गर्ने हुँदाखेरि पनि 15-17 वर्ष पछाडि जुन खालको फैसला।
हो,
अर्को चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर सहित 7 जनालाई चाहिँ धरौटी खुलाउन अदालतले गरेको अस्वीकार। यो दुईवटा घटनालाई जोडेर कसरी?
एकदमै। टोपबहादुर रायमाझीज्यूको सवालमा अहिले सर्वोच्च अदालतले कुमार रेग्मीज्यूको समेत इजलासबाट जे आदेश भएको छ पूर्वपक्षका लागि थुनामै राखेर चाहिँ अरू चाहिँ प्रक्रिया अगाडि बढाउनु पर्ने कुरा एकदमै वास्तवमा सही भएको छ। बालकृष्ण खाँडहरूलाई छोडिएको छ, त्यो गलत भएको छ। हामी बालकृष्ण खाँडहरूलाई छोडिएको विषयमा फेरि जेलभित्रै राखेर चाहिँ पूर्वपक्ष गर्नुपर्छ भनेर सर्वोच्च जाँदैछौँ जाहेरवालाको तर्फबाट। उहाँहरू छुट्नु हुँदाखेरि म अदालतमा चाहिँ हस्पिटलाइज भएको थिएँ अपरेसन लगायतको कारणले। बहसमा उहाँको विपक्षमा कसैले पनि गरेनन् त्यति बेला जाहेरवालाको तर्फबाट। हामीले अहिले सर्वोच्च अदालतमा चाहिँ कम्तीमा जाहेरवालाको तर्फबाट बहस गऱ्यौँ। अब यसमा पनि संयोग त्यस्तै पऱ्यो, म एक्लै नै थिएँ जाहेरवालाको तर्फबाट होइन।
हजुर।
अब यो बालकृष्ण खाँडलाई पनि फेरि जेलमा राखेरै गर्नुपर्छ भनेर हामी फेरि जाँदैछौँ। यसको लागि कुमार रेग्मीज्यू समेतको इजलासबाट भएको यो आदेशबाट बालकृष्ण खाँडको सवालमा भएको आदेश गलत थियो भन्ने पुष्टि भइसकेको छ। अर्को कुरा यतातर्फ हाम्रो चाहिँ मोहम्मद अफ्ताब आलमको सवालमा त्यति बेला जाहेरी दरखास्त दिनलाई मान्छेहरू डराइरहेका थिए।
मोहम्मद आफ्ताब आलमको केस।
पछाडि थप चाहिँ खुलेका परिवारका सदस्यहरू बजार जान नसक्ने स्थिति थियो, बच्चा बच्चीहरू स्कुल जान नसक्ने स्थिति थियो, फेरि मार्देला अपहरण गर्देला भनेर कतिपय इन्डियामा गएर लुकेर बस्नुभएको थियो। म स्वयं नै त्यति बेला त्यो ठाउँहरूमा पुगेर जाहेरी दिनका लागि चाहिँ अभिप्रेरणा एउटा चाहिँ लिएको थिएँ। त्यति बेलाको भिडियोहरू पनि अहिले पनि हेर्न सकिन्छ कतिपय, अस्ति मैले सम्झेको पनि थिएँ, त्यसलाई फेरि सेयर गरेर त्यो अवस्थाबाट चाहिँ यो अवस्थासम्म आइपुग्दा एक खालको न्याय प्राप्त भएको छ। तर न्याय प्राप्त हुँदाहुँदै यसमा चाहिँ डटेर काम गर्ने प्रहरीलाई त्यहीँबाट सरुवा अहिलेको गृहमन्त्रीले गरेर अपराधीहरूको पक्षमा काम गर्नुभएको छ। उहाँले चाहिँ ऐन कानुन नियमावली मिचेर यो सरुवा गर्ने इत्यादि कामहरू चाहिँ गर्नुभएको छ। प्रहरी प्रमुख पनि बाहिर भएको बेलामा गर्नुभएको छ। अझ यसले गर्दाखेरि अपराधले झन् प्रश्रय पाउँछ। तर अदालतले अहिले यो दुईवटा विषयमा जुन गरेको छ यसमा जनताको तर्फबाट चाहिँ धेरै ठुलो प्रशंसा भएको मैले पाएको छु मेरो अवलोकनमा।
यो यतापट्टि जुन आफ्ताबको केसमा यहाँले त्यहाँ त्यति बेला गाउँतिर गएर त्यो चाहिँ जो डराइरहेकाहरूलाई जाहेरीसम्म दिनुहोस्, कारण कानुनमा विश्वास गर्नुहोस् भन्ने कोणबाट ल्याउनु पनि भयो।
हजुर, हो
यो बिचमा यहाँले त्यो लडाइँ लडेका ती व्यक्तिहरू पनि भेट्नुभयो होला, कस्तो रह्यो यो अब्सट्याकलको पार्टबाट हेर्दा यो?
हो, एकदमै। त्यो जुन परिवारको एकजना चाहिँ छोरालाई मारिएको थियो, उहाँलाई मैले त्यति बेला त्यहीँ गएर कुराकानी गरेर पछि फेरि काठमाडौँ पनि लिएर आएर हामीले काठमाडौँमा पनि केही कार्यक्रमहरू आयोजना गरेका थियौँ। उहाँले बोल्नु भएको थियो, अहिले पनि छन् ती। र उहाँहरूको तर्फबाट मलाई चाहिँ होइन, मैले आफैले फोन गरेँ होइन, त्यहाँका चाहिँ अलि अभियान चलाइरहने साथीहरूलाई गरेँ, उहाँहरूको परिवारसँग कुराकानी गरेँ। उहाँहरू चाहिँ एकदमै त्रसित हुनुहुन्थ्यो र त्यो त्रास चाहिँ अहिले अलिकति कम भएको छ। तर भित्रै रहेर पनि फेरि बाहिर अरू खालका गतिविधिहरू सञ्चालन होलान् कि, त्यहाँबाट तपाईँको चाहिँ एकदम तदारुकताका साथ काम गर्ने मान्छेहरूलाई फेरि जो राष्ट्रसेवा कर्मचारी प्रहरीहरू हुनुहुन्थ्यो उहाँहरू जस्तै हामीले सुरक्षा प्राप्त गर्न नसकौँला कि भन्ने एउटा, त्यति बेला मान्छे मार्ने काममा प्रहरीको चाहिँ तर्फबाट आँखा चिम्लेर बसिदिएको कारणले त्यो एक हिसाबको सहयोगै थियो। त्यस्तो सहयोग भएको कारणले नै जो जो व्यक्तिहरूले त्यस्तो सहयोग गर्ने काम गरे त्यहाँ जिउँदै मान्छे तपाईँको चाहिँ जलाएर मार्नलाई सहयोग गर्ने मान्छेहरू परोक्ष रूपमा जो थिए उनीहरू फेरि अर्को एउटा घटनामा मारिए। मैले त्यो बेलै भनेको थिएँ, मलाई त्यति बेला धेरै मान्छेहरूले गाली गरे, कस्तो कठोर बनेर बोल्न सकेको स्वागत नेपाल, कस्तो चाहिँ निर्ममतापूर्वक बोलेको भनेर मैले भनेको थिएँ। पाप धुरीबाट करायो, जिउँदै इँटाभट्टामा मान्छे पोलेर मार्न सहयोग गर्ने प्रहरीहरूलाई फेरि अर्को घटनामा मारियो, उनीहरू मारिन पुगे। मैले भन्न खोजेको सङ्केत बुझ्नु होला होइन, मारिए, पाप यसरी कराउँछ भनेको थिएँ मैले।
हजुर
त्यो रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटना भयो नि, मैले त्यो घटनामा पनि भनेको थिएँ।
हजुर,
हेर्नुहोस्, सबै मान्छेले एकदम पुरा बिचरा भन्ने खालको कुरा गरे, मैले भने त्यो आवश्यक थियो प्रकृतिका लागि, धर्मका लागि, किनभने राज्यको शक्ति स्रोत दुरुपयोग गरेर एक ठाउँको कार्यक्रममा गएको मान्छे हेलिकप्टर लिएर उता मनोकामना जाने कुरा नै भ्रष्टाचार थियो। उहाँ त्यहाँ पाथिभरा जाने कुरा, माफी चाहन्छु, पाथिभरा जाने कुरा जुन थियो त्यो नै भ्रष्टाचार थियो।
पाथिभरा।
त्यता जाने उहाँको राज्यको चाहिँ प्लान थिएन, उहाँ त्यहाँ जानुपर्ने जरुरी थिएन। धर्मकर्म तीर्थ जाने हो भने आफ्नो पैसाले जाने, पछि मन्त्री सकिएर होइन, त्यो भ्रष्टाचार थियो। भ्रष्टाचारको पाप यसरी कराउँछ मैले भनेको थिएँ। हेर्नु, म प्रष्ट बोल्ने मान्छे हो, भोलि मैले पनि त्यस्तो गरेको छु भने म पनि भर्सेला परौँ होइन, त्यो कुरै भएन। त्यो भएको हुनाले राज्यको शक्ति स्रोत यसरी दुरुपयोग गर्ने कारणले त्यहाँ इँटाभट्टामा मान्छे मारिएका थिए। प्रहरीले त्यहाँ दह्रो ढङ्गले उभिएको थियो भने त्यो घटना हुने थिएन। त्यहाँका स्थानीयहरूले प्रहरीको गाडीले नै उल्टै नेताजीहरूलाई सुरक्षा दिइरहेको थियो भनेर हामीलाई बताए। यो सारा मैले स्थलगत रूपमा गएर हेरेपछि बडा अप्ठ्यारो स्थिति थियो। त्यति बेला अल्टरनेटिभ मिडियाहरूको पनि यस्तो धेरै चाहिँ तपाईँको एक्सेस र स्ट्रेन्थ थिएन। त्यसै पनि हामी कतिपय अवस्थामा होइन अलिक कम नै आफूलाई चाहिँ प्रदर्शित गऱ्यौँ होला, यो पनि थियो, प्रेसर कम पुग्थ्यो र यो घटनामा चाहिँ न्याय प्राप्त भएको छ। तर हुनु के पर्थ्यो भने कति धेरैजना मान्छेको सहकारी ठग्दाखेरि कति रकम लुट्यो, त्यो रकम बराबरको मात्रै सजाय भयो जस्तो होइन। कतिजना मान्छे मारिएको ठाउँमा एउटा मान्छेको जीवन मारिएकोमा बेग्लै सजाय हुनुपर्छ, अर्को मान्छेको मारिएकोमा बेग्लै सजाय हुनुपर्छ। त्यहाँ जतिजना मान्छे मारिएको थियो नि, ती हर एक मान्छेको सवालमा बेग्ला बेग्लै सजाय हुनुपर्थ्यो। तर यहाँ एउटा घटना एउटै मात्रै मान्छे मारिए जस्तो खालको सजाय भयो। हेर्नु, एउटा मार्दाखेरि 5 वर्ष हुने रहेछ भने 10 जनाको 50 वर्ष, एउटा मान्छे मारेकोमा 20 वर्ष हुन्थ्यो भने 10 जनाको 200 वर्ष। त्यो बाँच्छ बाँच्दैन, मर्छ मर्दैन भन्ने कुरा अदालतले सोच्ने होइन, यो ढङ्गले हुनुपर्ने हो। अहिले गरेको फैसलाले उहाँ चाहिँ तपाईँको 25 वर्षमा निस्किने जस्तो स्थिति देखिन्छ।
त्यो राज्य र कानुनलाई आफ्नो हातमा लिएर अनि त्यही पार्टीका सभापतिले त्यहीँ पुगेर निर्दोष छन् भनेर दिनुभएको अभिव्यक्ति त्यति बेला चर्चितमा पनि।
यो त उहाँहरूको पेसै हो नि, गुन्डाको पाकेटमारको बोसले मेरो आफ्नो सदस्य एकदम ठिक छ, इमान्दार छ, जसले जति धेरै गुन्डागर्दी पाकेटमारी गर्न सक्यो त्यो चाहिँ सबभन्दा राम्रो हुन्छ नि त। त्यो पेसै उहाँहरूको त्यही हो, आफ्नालाई निर्दोष छ भनिरहने होइन, कसैले केही गर्यो अप्ठ्यारो हुने भने हटाइदिए जस्तो देखाउने, आफू चाहिँ अपराध गरिरहने, यो त उहाँहरूको त्यो पेसै भएको हुनाले गर्नुहुन्छ। यो सामान्य कुरा भइसक्यो, तर अपराधको जड यही हो।
अब अदालतले यो एउटा कोणबाट ल्यायो भने अर्को पनि एउटा छ नि, जस्तो टेकबहादुर गुरुङको केस, विशेषले उसलाई भ्रष्टाचारी करार गरिदिँदा सर्वोच्चले जुन हिसाबले त्यहाँ फुकुवा गरिदिएपछि अब त्यही व्यक्ति संसदमा आउने, कानुन बनाउने र अब आफ्ना कुराहरू पनि होला, त्यो यो पाटोमा चाहिँ कसरी हेर्न सकिन्छ?
होइन, यस्तो विषयमा चाहिँ तपाईँको अन्तिम फैसलासम्म पुग्नुपर्ने एउटा हुनुपर्ने हो होइन। त्यो आफैमा अभियोग र आरोप नै अलिक गम्भीर प्रकृतिको छ नि त। यसले गर्दाखेरि अहिले तत्कालका लागि भन्ने कुरा एउटा हुन्छ। विधायक भनेको त धेरै ठुलो कुरा हो नि, विधि निर्माण गर्ने होइन। एउटा तपाईँको पहिला अभियोग यस्तो लागेको थियो मात्रै भन्ने कुराले त अहिले विश्वका सभ्य मुलुकहरूमा तपाईँको धेरै ठुलो अर्थ राख्छ। विधि निर्माण गर्ने कुरा तपाईँको नैतिकताको कुरा हुन्छ। अब यहाँ त सिधै सिधै बालुवाटारको जमिन खाने मान्छेहरू, एकजना जिल्लाको न्यायाधीश, अर्को सर्वोच्चको न्यायाधीश, ल मलाई एकचोटि अनुसन्धान गरेर नि त प्रश्न उठ्यो भनेर पनि नभन्ने यो अवस्थामा अब उनीहरू त सामान्य भएन, उनीहरूले कानुन बनाउने, यिनीहरूले व्याख्या गरे जस्तो गर्ने,
अनि हिजो प्रहरीले लखेटी लखेटी खोजी खोजी हिँडेका व्यक्ति जनताबाट अनुमोदित भएर आउने अनि तिनलाई नै प्रहरीले तनक्क तन्केर पिर्के सलामी अर्पण गर्नुपर्ने।
पिर्के सलामी अर्पण गर्नुपर्ने। अनि सम्पूर्ण दलहरूका लागि फेरि कस्तो छ भने चुनावमा टिकट दिँदा कसले कति बढी अपराध गरेको छ, चुनाव त्यस्तैले जित्न सक्छ भनेर त्यसैलाई छानी छानी दिने। अनि राइट टु रिजेक्ट हामीले 12 वर्ष अगाडि चाहिँ कानुन बनाऊ भनेर निर्देशनात्मक आदेश गराएको अहिलेसम्म नगर्ने होइन, कारण यो।
खैर, अन्तिम अन्तिममा पनि छौँ। जस्तो कतारका राजा यो बिचमा नेपालको भ्रमणमा आउनुभयो, उहाँ भ्रमणमा आउँदै गर्दाखेरि जे खालको आशा अपेक्षा जे गरिएको थियो त्यो भ्रमण कस्तो रह्यो?
भ्रमण एउटा रमाइलो भयो
के बिदा भएर छुट्टी भएर
होइन, बिदा भयो। अनि यो बिदाको सवालमा फेरि के भयो भने यसरी बिदा चाहिँ तपाईँको विदेशी राष्ट्राध्यक्षहरू आउँदाखेरि धन्न बाबुको मुख हेर्ने दिन भनेर घोषणा गरेनछन् भनेर भन्थे एकजना केटाले होइन।
गृहमन्त्रीले भने भन्ने पहिला
पछि पछि फेरि आफै भने शपथ ग्रहण गर्दैमा कोही गृहमन्त्री हुँदैन त, मैले पहिले भन्दै आएको छु। पहिला अपराधी र ठग हो भन्ने कुरो चाहिँ जाहेरी दरखास्तबाट दाबी भइरहेको अवस्थामा त्यसको परीक्षण नहुन्जेलसम्म त्यो दाबी सही नै हुन्छ कि परीक्षण गरेर होइन रहेछ भन्ने हुनुपर्छ। यसो भएको हुनाले त्यो भन्ने मान्छे आफै फेरि लम्पसार परेर अनि बिदा दिएको यस कारणले रमाइलो भयो।
होइन, रातारात चेन्ज गर्न सकेन अरे, यसलाई लिएर त्यत्रो बखेडाबाजी गर्न जरुरी छैन भने जस्तो कुराहरू आयो।
मुटु चाहिन्छ नि त गृहमन्त्री हुनलाई, हामी जस्तो हुने हो भने पो हुन्छ त, मुटु चाहिन्छ नि त। कहाँ लम्पसार परेर मलाई गृहमन्त्री बनाइदियो भनेर रोइ कराई गरेर गृहमन्त्री हुने मान्छेले सक्छ नि त, तपाईँ हामी जस्तोले चाहिँ सक्छौँ। फेरि त्यो कसरी हुन्छ भन्ने थाहा छैन नि त। हिजो गालीबाट उदाएको मान्छे, गालीकै मात्रै संस्कृति छ, गालीको मात्रै तपाईँको चाहिँ दिमागमा भरिएको छ र गाली हरेक मान्छेले त्यो अनुहार सम्झिने बित्तिकै गाली भन्ने सम्झिन्छन्, नाकको डाँडी भाँच्ने भनेको सुन्छन् होइन। यसरी बिदा दियो भने भन्ने मैले आफै दिने कुनै पनि कुरा 100% उल्टो र तपाईँको प्रचण्ड र ओलीभन्दा बढी झुट बोल्ने मान्छे भन्ने कुरो त अब त प्रमाणित भयो नि। उहाँहरूभन्दा बढी कुरा फेर्ने मान्छे हो भन्ने त प्रमाणितै भयो नि अब त। अब यति
होइन, उहाँले अहिले धुलो लागेका फाइलहरू म टकटक्याउँदैछु, चुनाव सकियोस् यो, तत्पश्चात को को के के गरिएको छ सबै हेर्छु, त्यति मात्र होइन 24 घन्टाभित्र सुरक्षाकर्मी फिर्ता गर्न तर तलब रोक्छु समेत भन्नुभएको छ नि त।
ए ए रवि लामिछाने भनेको पत्याउँछन् जनताले? कुन चाहिँ पत्याउने? 5 मिनटभित्रमा त्यो आत्महत्या दुरुत्साहन गरिएको, आत्महत्या होइन हत्या हो, हत्यारा पत्ता लगाउँछु भन्छु म, नाम बताउँछु भने होइन, हिरासतबाट चाहिँ निकालिदेऊ प्रभु, म 5 मिनटभित्रमा चाहिँ भन्छु भनेर भनेको हो कि अहिले पनि भिडियो छ त। अनि त्यो 5 मिनट कतिवटा गयो? निर्मला पन्तको युँ पत्ता लगाउँछु भने होइन, खोइ कहाँ गयो? पुरा विदेशबाट नेपाल फर्काउने अभियान चलाउँछ भने के को अभियान? टिकट काट्ने आउने। ओलीले पनि यसरी भन्दैनन् हो, प्रचण्डले पनि यति कुरा फेर्दैन। ओली र प्रचण्डको माथ गर्ने गरिकन हाम्रो नेपाली राजनीतिको इतिहासमा सबैभन्दा छिटो छिटो त्यही कपडा नफेरिकन एउटै कपडामा देखिन्छ है, फेरि एउटा मात्रै हेर्नु संसदभित्र बोलेको संसदीय छानबिन समिति गठन गर्न के को लाज होइन रहेछ भने होइन भन्ने पुष्टि हुन्छ, छानबिन समिति संसदीय गठन गर्नै पर्छ भनेर आफै त्यही कपडा लाएर चिच्याइरहेछ, भोलिपल्ट त्यही कपडा लाएर गएर सरकारमा गएपछि के को संसदीय छानबिन समिति भनेर कराइरहेको देख्नु भने अहिलेसम्मको इतिहासमा यतिको झुट, यतिको फटाहा, यतिको कुरा परिवर्तन गर्ने अर्को मान्छे प्रचण्ड ओलीहरू पनि छैनन् यति धेरै कुरा चेन्ज गर्ने। अब रवि लामिछाने भनेको कसैले पत्याउँछ?
मान्छे हाँस्छन्, रमाइलो गर्छन्। अब यसले भोलि फेरि के भन्छ यो बारेमा भनेर चाहिँ मान्छे प्रतीक्षा गरेर बस्छन्। अब अर्को कुरा हेर्नुहोस्, धुलो परेको फाइल पल्टाउने खोल्ने हो भने पहिला तपाईँले राज्य विरुद्ध गरेको अपराध, दोहोरो पासपोर्ट प्रयोग गरेको र नेपालीहरूको मेरो पनि बेइज्जत गरेका छन् त उहाँले। नेपाल भन्ने देश यस्तो हो जसको नागरिकता पासपोर्ट होइन दिने, नागरिकता दिने मन्त्रीकै नागरिकता नक्कली हुन्छ। तेरो नागरिकता होइन रहेछ, गलत रहेछ, अर्को नागरिकता ले भनेर अदालतले भनेपछि मात्रै लिन्छ होइन। अब अदालतले भन्नुभन्दा पहिले हामीले चाहिँ भन्दै आयो फेरि त्यो अर्को नली तिमीलाई धर छैन लिनुपर्छ भनेर भनेको कुरा। अब त्यस्तो देशको पासपोर्ट तपाईँ र मैले बोकेर कहीँ जाँदा हामीलाई किन हेय दृष्टिले हेर्छन् र हाम्रो बेइज्जत किन गर्छन् भन्दा यही रवि लामिछानेहरू जस्ता मन्त्रीहरू भएको कारणले हामी विदेश जाँदा हामीले पनि बेइज्जत खप्नुपर्छ। किनभने यो त्यस्तो देशको नागरिक हो जुन देशको पासपोर्ट नै नक्कली र डबल पासपोर्ट हुन्छ मन्त्रीकै, त्यस्तो देशको, त्यस्तो मन्त्री भएको देशको हरि नेउपाने स्वागत नेपाल मनोज सापकोटा भनेर विदेशीहरूले हामीलाई हेय दृष्टिले हेर्छन्। यिनको कारणले देशको बेइज्जत गराउने हो। तिम्रो त्यो धुलो लागिसकेको दोहोरो पासपोर्टको छानबिन नगर्ने भनेर महान्यायाधिवक्ता कार्यालयमा अहिले पनि धुलो परेर बसेको छ। हो त्यो धुलो टकटकाएर त्यहाँबाट सुरु गर न अनुसन्धान, हो कि होइन? ठुला कुरा। अब यस्तो मान्छेले भनेको पत्याउने हो भने त्यहाँबाट सुरु गर। तिम्रा विरुद्धमा भएको त जाहेरी दरखास्त त्यसलाई अनुसन्धानमा लिएर पक्राउ दिएर सुरु गर। त्यसो ठगहरूले ठगीलाई चाहिँ नियन्त्रण गर्छु भन्ने कुरा पत्याउन सकिन्छ? सकिहाल्यो नि।
अब आगामी दिनमा ती घटनाक्रम बढ्लान्। यो मैले त्यो सोधेको प्रश्नको जुन राजाको पाटोमा चाहिँ हात्ती साथी दिने कुराहरू थियो, फेरि पछि अब केही कानुनी प्रक्रिया पुरा गर्नुपर्ने छ, रोकियो। नेपालले चाहिँ के खालको अब कतारको अमिरै आउँदाखेरि त ठुलै केही न केही पैसाको बिटो चाहिँ फाल्दैलान् भन्ने खालको अपेक्षा यी सत्ता सञ्चालन गर्नेहरूलाई थियो होला। उनले त समाचार आदान प्रदानका चाहिँ सम्झौता गरिदिएर हिँडिदिए। कतिको उपलब्धिपूर्ण रह्यो क्या त्यो भ्रमण चाहिँ?
होइन, वास्तव समाचारको एउटा, अर्को महान्यायाधिवक्ता कार्यालय र उताको चाहिँ तपाईँको एउटा अब काउन्टर पार्ट त नभनौँ होइन, एउटा चाहिँ समकक्षी इन्स्टिट्युसन्सहरूसँगको चाहिँ अनुभव आदान प्रदान गर्ने लगायतका सम्झौताहरू भएका छन्। र एउटा कुरो के हो भने फेरि त्यहाँबाट राजा त्यो देशको राष्ट्राध्यक्षले आएर यहाँ गर्ने चाहिँ तपाईँको ती प्रारम्भिक सम्झौताहरू मात्रै हुन्। हेर्नुहोस्, त्यहाँको पनि प्रक्रियाहरू इत्यादि छन्। त्यसो भएको हुनाले अहिले नेपालले निमन्त्रणा गरेर सोझै आएको पनि होइन। म नेपालै मात्रै भ्रमण गर्न आउँछु भनेर सिधै आएको पनि होइन। यो रेन्जको भ्रमण गर्ने क्रममा यहाँ पनि नेपाल पनि पुगाउन भनेर आएको अवस्था हो।
यसो छिरिदिएका हुनु नि।
अब यतिलाई पनि
अब यहाँ चाहिँ राष्ट्र प्रमुख आफै गएर स्वागत गर्नुपर्ने, एक दिन बिदा दिने यो ट्रेन्डले अब नेपालको राष्ट्रपति चाहिँ कतार जाँदाखेरि बिदा दिन्छ कि दिँदैन, अथवा अरू जुनसुकै देश जाँदाखेरि त्यो देशले त्यो होल देश बिदा दिन्छ कि दिँदैन। अर्को एउटा सामाजिक सञ्जालमा के आयो भने नेपाल र भारतको सीमामा 50वटा जति मस्जिद बनाउने सम्झौतामा लगानी गर्नका लागि कतारी राजा आएका थिए, तर भारतीय प्रधानमन्त्रीले अब्जेक्सन गराए पछाडि त्यो चाहिँ काम रोकियो, उनी निराश भएर फर्के। यो खालका तर्कहरू आए।
होइन, यो सबैका आफ्ना इन्ट्रेस्टहरू एकदमै हुन्छन् छन्। अहिले पनि तपाईँको चाहिँ नेपाल प्रवेश गरिरहेको रोहिङ्ग्या समुदायको चाहिँ इस्लामिक एउटा कम्युनिटी जुन छ, त्यो सवालमा राज्यले राम्रोसँग चाहिँ भुटानी शरणार्थी प्रवेश गर्दाखेरिको पाठ सिकेर केही गर्नुपर्ने थियो, त्यो गरिरहेको छैन। र कुनै पनि तपाईँको चाहिँ धार्मिक क्षेत्रमा लगानी गर्ने कुरा भनेको त्यो गम्भीर कुरा हो, त्यसमा सदाशयता राख्न सकिन्छ होइन। अन्य कुनै अनुष्ठानहरू चाहिँ गरेपछि त्यहाँ आएर चन्दा दान दातव्यहरू दिन सकिन्छ, त्यसबाट हुनसक्छ। तर अहिले यो विषयमा चाहिँ अफिसियल्ली नेपालबाट यी विषयमा केही पनि सार्वजनिक भएको छैन। इन्डियाले नेपालमा जुनसुकै देशका चाहिँ कूटनीतिज्ञहरू अरू चाहिँ तपाईँको व्यक्तित्वहरू आउँदाखेरि पनि हाम्रो चाहिँ यसमा प्रभाव रहन्छ भन्ने देखाउनका लागि काम गर्ने गर्छ। यस पूर्व तपाईँको चाहिँ विश्वभरिका चाहिँ झन्डै एक दर्जन जति लरेट्सहरू भनौँ नोबेल पुरस्कार विजेताहरू आउने कार्यक्रमलाई इन्डियाले गरेको कम्प्लेनको कारणले पनि चाहिँ रोकिएको थियो। यो भनेको मुटु नभएका मान्छेहरू शासनमा भएको बेला होइन यस्तो हुने गर्छ।
मुटु नभएका कि कम्फर्टेबल भएका?
उतातिर कम्फर्टेबल भएका, सही भन्नुभयो, कम्फर्टेबल भएकाहरू भएपछि यस्तो हुन्छ।
हस्, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त।
आभार व्यक्त गर्छु।